ल आज चाहिँ म लोकल कुखुरा बनाउनु लागेको। ल लोकल कुखुरा चाहिँ मजाले डढाएँ कि अलिअलि किन पिस पिस काटेको र डल्लै कुखुरा हो यो। पिस पिस किन काटेको होला साथीहरूले भन्नु होला। यस्तो चाहिँ चेप्चेतिरको भुत्लाहरू नजाँदो रहेछ कि यो, किनभने यस्तो भित्रभित्रको अनि यसलाई काटेर यता यता भित्रभित्र पोलेको एउटा एउटा गरिदिएँ कि है। यसरी सबै भुत्लाहरू रौँहरू चाहिँ फ्यालेको मजाले। ग्यास चाहिँ फोहोर हुने क्या सबै। अब अर्को खालको ल्याउनु पऱ्यो क्या, घ्यार्र गर्ने ल्याउनु पऱ्यो किनेर। अस्ति सोच्दैछु यहाँ किन्ने टाइम भएको छैन क्या, यो ग्यासहरू पुस्नु पर्दैन नि त, सफा हुन्छ नि त घ्यार्र गरेर मात्रै। ल आज चाहिँ लोकल कुखुरा 4-5 पिस बनाएको छु ठुल्ठुलो है। यो चाहिँ काट्ने हो भने फेरि यहाँ पोल्नुलाई मात्रै सजिलो होस् भनेर है। अनि त्यहाँ टमाटर राखेर मजाले पुदिनाको अचार पिरो मेरो ठुलो फाइदाको अक्क परेको राखेर चाहिँ चटनी बनाउँछु है त। ल आज चाहिँ लोकल कुखुरा ग्रेभी। ल डल्लै कुखुरा काटकुट काटकुट गरिसकेँ है मैले। ल यो पखाडी चाहिँ ठुल्ठुलो राख्दै अब चाहिँ म घिउमा स्याममा लगाएर बनाउँछु है। ल किनभने यो चाहिँ झोल तुन्द्रुङ्ग लाग्यो भने मिठो मिठो हुन्छ। अब हेरौँ कस्तो हुन्छ, तुन्द्रुङ्ग बनाइन्छ कि अलिअलि ग्रेभी ग्रेभी, किन अचार पनि छ नि त। यो घिउसँग बनाउँदैछु। घिउमा अब चाहिँ म प्याजहरू चाहिँ मैले तपाईँलाई कतिचोटि भनिसकेको छु है, प्याज चाहिँ हाम्रो प्रिय होइन, यो ज्वानो र मेथी चाहिँ हाम्रो अत्यन्त प्रिय हो है, त्यही भएर अलिक ज्यादा नै राखिन्छ र बनाइन्छ। ल घिउमा स्याट लगाएर चाहिँ आज चाहिँ लोकल कुखुरा खाने है त। ल यो धेरै डढाउनु हुँदैन, बास्ना उडिजान्छ भन्नुहुन्छ, मैले खोलिदिएँ। ल च्याप्पै लगाएर काले लगाएर बनाएँ मैले यसलाई मजाले कालो लगाएर। यहाँ चाहिँ खेपटा गरेर अलिक घिउ छ, त्यो पनि दलिदिएको। ल एकदम स्वादिष्ट मिठो मिठो हुन्छ कि। अब यहाँ अदुवा लसुन जिरा मात्रै हुन्छ मेरो मसला भनेको, त्योभन्दा अलावा केही हुँदैन, साह्रै मिठो हुन्छ। मैले पुदिनाको अचार बनाउनलाई टमाटर दुईवटा लगाइसकेँ है, अब एउटा राखेर तिनवटा लगाएँ टमाटर चाहिँ। ल त्यो चाहिँ पिरो अक्क परेको खर्सानी राखेर अनि त्यहाँबाट यो के भन्छ के अरे यो भन्नु पनि आएन फेरि, हो यो राखेर चाहिँ टक्क परेको अचार बनाउँछ ल, पिरो पिरो टक्क परेको पुदिना। कुखुरा मासु यतिको रातो रातो बनाएँ, ग्यास निभाएको थिएँ कि अब चाहिँ लगभग लगभग खाने बेला भयो। यो चाहिँ उमालेको पानी। ल यस्तो खासै लोकल कुखुरा झोल त चप्प खानुपर्ने हो है। अचार पनि छ क्या, त्यहाँ बिचार पुऱ्याएर मात्रै लाउँछु। ल एकछिन, वाउ। अनि यता चाहिँ पुदिना खर्सानी चाहिँ अघि नै मैले राखिसकेँ कि, खर्सानी चाहिँ यो राखेको। ल मजाले यहाँ राखेँ, अघि नै राखिहालेँ मैले किटमा होइन, 12-13वटा जस्तो राखेँ। अब चाहिँ के अरे लोकल कुखुरासँग चाहिँ टक्क परेको पुदिनाको चाहिँ टक्कै खाने है। ल ग्रेभी खानु मन लागेको थियो, सोचेको थिएँ, तर के गर्नु है, मुखले चाहिँ झोलै खाउँ भनेर फेरि झोलै लगाइदिएँ है मैले। ल है, न त पुदिना अचारसँग स्याम स्याम खाएर ग्रेभी ग्रेभी खानु पऱ्यो भनेको, किनभने यो उयो लुवा के भन्छ ज्वानो स्वानो पकाएको छ नि त, अनि मिठो लाग्छ क्या सुप नै, तुन्द्रुङ्ग झोलै लगाइदिएँ म त लुजा। अनि त्यसपछि यहाँ चाहिँ मैले अचार बनाएको। यो टमाटरको अचार चाहिँ हामीले सकेसम्म चाहिँ प्लात्तै पकाएको हुनुपर्छ, लपक्क पाकेको हुनुपर्छ है, अनि एकदमै मिठो हुन्छ। अब कटमेरो काँचो खाने हो भने चाहिँ त्यही अनुसारले बनाउँदा पनि भइहाल्छ, आफ्नो टेस्ट हुन्छ। तर मैले बनाएको चाहिँ के लपक्क लगभग लगभग यो तिनवटा टमाटरलाई मैले 35-40 मिनट जस्तो चाहिँ मैले पकाएँ, सानो मिडियममा राखेर है। ल यो चाहिँ पुदिनाको मात्रै छ ल, लसुन ससुन मिसाइन। ल पुदिना टमाटर अनि त्यहाँसम्म साडेर यो अकबरे खर्सानीको पेस्ट होइन दाना नै भनौँ न है, दाना। ल अब चाहिँ एकचोटि खाने ठाउँमा स्याट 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 गरेर भेटघाट गरौँ है त, खाने ठाउँमा स्याटै। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
ल यहाँ मैले पप्रिका सबै राखिदिएँ, नमस्ते दुई हातले त गर्नु पऱ्यो नि है।
पप्रिका मुनि
फ्रेस रहेछ कि टमाटर किन्नु गएको, अनि फ्रेस रहेछ नि टिपेर लिएर आएको। यो चाहिँ पहिलोचोटि यस्तो कलरको है, यो पहिलोचोटि है। अर्को येल्लो कलरको हुन्थ्यो चाहिँ, तर कस्तो हुन्छ लाइट येल्लो कलर हो, कस्तो हो थाहा भएन है। ल यो उसले सबै खानुहुन्छ है। ए हो त नि।
अबै खान्न हौ एउटा एउटा त आधा आधा
ल है यो पप्रिका यो कलरको अस्ति थाहा भयो यसो। लु अनि त्यसपछि यो चाहिँ फ्रेस जुस है उसको,
अनारको फ्रेस जुस। कमजोर मान्छेले खाँदै हुनुहुन्छ।
वाउ अनारको फ्रेस जुस। अनि यसमा उयो छ के अरे काँची के भन्छ त्यसलाई,
हेर्नु न, तपाईँले बनाउनु भएको के छ?
जुनारको दुईवटा जुस है।
यो अचार, यो चाहिँ अचार, पुदिनाको अचार।
ल यता राखेर ल अचार चाहिँ पुदिना अनि लोकल कुखुरा। लु खाइहालेँ म त, चाहिँ डाइमा नै भोक लाग्यो।
खानु है खानु, खानुलाई जन्मेकाहरू खाऊ।
कान्छीले चामल मन पराउँदैन बिचरा, मलाई चाहिँ यो चामल बेसरी मन परेर क्या
अनि नमन पराएको यत्रो भात चाहिँ कसरी खान्छ दिदी?
खान्छ, तर तिमीलाई अलिक मन पराइदिएको।
अचार हालेर खानु के हाल्नु?
के कराएको हौ, नकन है खाने बेलामा।
म के के बनाउँछु बनाउँछु।
ल सबैले साउन्डको प्रब्लम भयो दिदी भनेर आज त साउन्ड फाल्दै गएँ लगेर मूलतिर उता डस्टबिनतिर।
खै हामीले फेरि सुन्दाखेरि त राम्रै सुन्छ नि,
एडिट गर्दा पनि राम्रै सुन्छ गएको नि त है, दुई चारजनाले सुन्नुहुन्न रहेछ हौ त्यो। अब के उहाँहरूको प्रब्लम हो कि न हाम्रै प्रब्लम थाहा भएन। त्यही भएर आज लु बिना उसको बनाइदिएको ल है। आमै लु साउन्डको
खै के नमिलेर हो।
त्यो पनि नरिसा न, यता बस्न त पनि। ल के नमिलेको सबै एप्सहरू डाउनलोड गरेर, एपहरू डाउनलोड गरेर स्याटो स्याटो बनाएको। ल पुदिनाको अचार है, यो भातसँग चाहिँ बेसार मिल्छ क्या यो, किनभने बासमतीसँग भन्दा पनि यो गिलो लोकल चामल जस्तोसँग चाहिँ अचार डाइमन्ड वाउ।
सुरु हो।
पिरो चटनी ल
चटनी भन्छ कसो सुनेको, अचार भन्छ नि त हामीले है।
अचार
तर चटनी त कहिले भन्दैन।
लोकल कुखुरामा झ्याम्मै उयो ज्वानो घिउ राखेर चट्ट बनाएको स्वाद। दामी भएछ हौ नि।
अचार हाल्ने।
अब म अचार पनि यहाँ त तिनवटा टमाटर अझ बासी भातसँग के फ्रेस खान्छ भन्दा पनि दुई तिनवटा उयो पनि मिसाएको छु है मैले, के अरे प्याज यसमा लास्टमा मिसाइदिएँ कि अन्तमा काटेर त्यति फ्रिजमा रहेछ, लाउँछु भनेर लगाएको त होइन, फ्रिजमा त्यत्तिकै रहेछ कि म तरकारीतिर लाउँदिनँ नि प्याजहरू, त्यही भएर बिग्रिजान्छ, वात्त कुमारी भइहाल्नुभन्दा खाइदिउँ न भनेर अचार मिसाइदिएँ प्याज।
दामी भएछ त। झोल हाल्नु है।
ल दामी।
A1।
ग्यासमा अलिअलि रपाएर पछि अचारसँग खाउँ न होइन। यो त अलिक रसिलो हुँदैन रहेछ क्या कान्छी खाऊ त।
हो र।
मेरो त येल्लो कलर कस्तो रसिलो पो त हो, अर्कै टेस्ट हुँदैछ नि यसको, मलाई त्यस्तो लाग्यो है। पैसा दिएको तैँले फेरि
अर्को अलिक मिठो हुँदैछ।
4 रुपियाँ किलो यो। हाँ अँ अलि मिठो नि, नमिठो रेटमा त मिठो हुन्थ्यो, अर्को येल्लो पनि मिठो हुन्थ्यो, यो चाहिँ अर्कै खालको थियो
रेटमा अझै मिठो अर्को कुन कलरको थियो, कस्तो बिर्स्यो। यो त नि येल्लो त येल्लो नै हो।
तर नमिठो हुन्थ्यो।
कल्लो हुँदो रहेछ, पानी मात्रै हुँदो रहेछ क्या।
म त नयाँ देखेर लिएर आएको हो, 4 स्टुक 4 रुपियाँ चाहिँ। खासै वाउ चाहिँ नहुँदैछ है।
अचार दिदी।
छ यो पनि छ अचार, सुप पनि छ
वाउ, पुदिनाको अचार त कस्तो मिठो भयो।
दामी। पेपर छैन है,
किन?
यहाँ चुहेछ छोडिदियो। पर को जान्छ अब, जाँदिनँ है म त।
झोल छ हामी त
ढल्नुहुन्छ।
अचार त सँग स्वाद खाइसक्यो कि।
सोलिड हुन्छ, सोलिड।
अनि फेरि अचार दाल एकै ठाउँ राख्यो भने त अलिक टेस्ट फेरि गाजोमुजो हुन्छ नि, बेहोरा छैन नि त। दामी घिउ ज्याममै राखेर बनाएको सोप ज्वानो। ओहो
कस्तो दामी भएको है।
वाउ,
वाउ,
यो कुखुरा मिठो हुन्छ यो। अचार
छ, सोलिड।
म त यो चामल त यति मन पऱ्यो कि ल्याइदिन्छु न।
म हाल्छु खानु।
ल यता सुप त अथवा
अस्ति एकचोटि फर्स्टचोटिमा बनाएको चाहिँ अलिक बेसी गिलो भएको थियो त, अहिले त ठिकै भएको है। हिजो पनि ठिकै थियो, आज पनि ठिकै
पानी पहिलोचोटि त थाहा हुँदैन नि त, अब सधैँ खाएको चामल त्यही, अनि डिजाइन त्यही छ, मूल्य त्यहीतिर लिएको, भित्र चाहिँ यस्तो रहेछ क्या।
थियो।
पकाउँदा अलिक ढिलो भयो, अब त थाहा भयो नि त। अचार सही खानुभयो। अचार त दुई दुई गाँसमा खाइसक्ने हो हामीले एक टोली त। मान्छेहरूले कतिले एउटा चम्ची मात्रै थोरै चुस्स लाएर खानुहुन्छ नि, उहाँलाई पनि हामीले खाए जति नै खानु खाए जस्तै हुँदो होला क्या। हामीले त अगाउँदैन हौ यो अचारले त। बाउ
अरे पिरो कम होला भनेर भन्नुहुन्छ होला, पिरो कम भयो भने फेरि कस्तो गुलियो गुलियो हुन्छ टमाटरहरू उयसको अचार।
सुप यता यता गुलियो हुन्छ अचारहरू,
अलिक तिखर चाहिँ तिखरै मिठो लाग्छ क्या, हामी धेरै पिरो खान्छ नि त।
पिरो बिना त अचार काम छैन। फेरि हामी जस्तो गन गर्नेलाई अचार लगाइदिउँ बुझ।
छ।
एक टुक्री, एक टुक्री यस्तो दामी भयो ल है। अब चाहिँ गर्मी अलिअलि बढ्यो, त्यो पनि एउटा बोलले हुन्छ अब त सुप।
फेरि अचार भएर पनि हो।
अचार भए पनि हो, सही हो त्यो। आधा खाना चाहिँ हामीले अचारमा खायो नि त। तिमीलाई त अचार छ है कान्छी तल? टुकटुक नगरे खाऊ है।
माम है उसमा खाने थपेर।
छ। मिठो लाग्छ मलाई चामल, बेर पनि छैन खानु अहिले। हाम्रो खेततिर जस्तो क्या
जस्तै होइन, खेततिरकै लोकल खेतको जस्तो।
अर्ग्यानिक पाहाडको कन्द्र कन्द्र जस्तो मिठो छ यो।
पुदिना भइयो।
भ्यायो भ्यायो। दिउँ।
सोरेर खानु तपाईँ अचार।
सोर्दिनँ है। यहाँ छ तल।
तपाईँ जति पनि तल छ कि तल छ कि के भनेको भने नगरेको।
नखाने सोरेर।
ल।
अब मिठो भएछ ल। म त भात खान्छु ल त्यही।
खानु।
अगाडि छिटो म।
झन् मामले लाउनु त्यसो भए।
मेरो जुस खानु नि स्वाट्टै कता हो?
कहाँ र?
आसो यहाँ छ त। जुस खानु ल। खाऊ तिमीले। वाउ, मलाई भात ल्याउँछु ल, नहाँस्नु ल तपाईँहरू। यस्तो मिठो भयो कि अचारसँग झन् त्यसै।
राम्रो भयो।
ल अहिले धोकै लुगा तिमीले।
ए हो र।
सबै चाहिँ खाइदिएँ म त अचार। फेरि मिठो लाग्नु भयो अचार खसेछ, भात ल्याउँछु ल। कान्छी थोरैले धेरै नखाइदिने भन्दै थियो, खाएँ म त। लु खाएँ।
त्यो अँ मलाई पुग्यो।
सुप ल्याइदिउँ। यता अलि मसलाहरू होला, मसला चाहिँ फाल्नु पऱ्यो।
अँ पुग्यो, अर्को खानु नि।
खाऊ तिमी खाऊ न। उयो छ नि यसमा के अरे
अदुवाहरू।
अदुवा होइन हौ। ल यो मसला चाहिँ फाल्नु पऱ्यो यता। ल मसला म चाहिँ यतातिर राखिदिउँ झोलमा। खोइ साह्रो मिठो भयो यो चामल त, साह्रो मन पऱ्यो मलाई त।
दुई छाक बनाएर खाऊँ न त। तपाईँ यो चामल खानु म
अहिले त बनाइदिउँ कि भनेर सोचेको थियो, उसले मन नपरायो कि खासै। खान त खान्छ तर वाउ जस्तो नगरेको।
तर होइन, आज त ठिक छ है। अस्ति चाहिँ अलिक गिलो भएको थियो क्या।
अर्को चामललाई त पानी चाहिन्छ कि धेरै, त्यो बेला भन्ठानेको लाग्यो, अहिले त ब्यालेन्स मिल्यो नि त। ल है, अब यता सुप सुप अलिक सुप खाइसक्यो। यो ज्याम्बर खाएर बनाएको चुवाक।
ए वान।
खल्लो रहेछ क्या यो।
पप्री एउटा मात्रै ल्याउनु पर्छ है। मेरो चाहिँ बानी फेरि एउटा दुइटा बोकेर ल्याउनु चलाउँछ छैन कि, टक्कै ल्याउँछ। फ्याल्दा फ्याल्दा खाइन्छौँ हामी, नमिठो भए पनि, किन सलादहरू जस्तो तरिकाले खाँदा पनि हुन्छ नि त।
त बाहिरबाट हेर्दा कति रसिलो खाइछ होइन।
खाऊ लगाइदिनु फेरि अलिकति। अब खान्छु, तिमी पनि खाऊ, थोरै खाऊ तिमी पनि। त्यो रसिलो देखेर त लिएर आएको नि चार पाँचवटा, त्यो सीमाको चाहिँ स्वादै रहेछ। खाऊ तिमीले अलिकति, मैले त छोइदिएको सक्यो फेरि छो त त त त मिठो भयो। मैले त पहिलोचोटि देखेको फेरि यो पप्री खान्छ यस्तो कलरको, तिमी देखेछौ?
म त झन् यादै गर्दिनँ
येल्लो त येल्लो, तर अलिक डार्कमा येल्लो, तर त्यो अर्को चाहिँ ओरेन्ज ओरेन्ज कलर पो हुन्छ होला हौ अर्को चाहिँ फिक्का ओरेन्ज कलरको जस्तो लाग्यो। अब यति खाएर फेरि जानुपर्छ सपिङ गर्नलाई।
कस्तो कलरको हुन्छ, म त
यहाँ टमाटर रहन्छ क्या नजिकमा, त्यहाँ हेर्छु म,
जन्मेसै पाउन्न। म त
टमाटर नरहेछ क्या।
मैले अहिलेसम्म किनेको छैन क्या यस्तोहरू त, थाहा छैन मलाई त। मैले कहिले कहिले किन्ने भनेको रायोको साग रामेन चाहिँ प्रायः म किनिरहेको छु।
अनि चिज ल्याउँछ,
यस्तो हेर्दा मलाई म त मार्केटमा हेर्दा नि हेर्दिनँ, आफूलाई उता नै पर्दैन, त्यही भएर त्यस्तो याद पनि गर्दिनँ क्या। दिदीले आफै लिएर आयो भन्छ, अनि त्यहाँबाट हेर्दिनँ क्या म त।
आवश्यकता भए पो ल्याउनु, हेर्नु। ल
मासु त भक्कु खायो होइन,
यो किन्छु भनेर गएको त होइन, टमाटर ल्याउँछु भनेर गएको, यो त झर्र परेर देखेँ क्या, अनि टिपेर लिएर आएको, तर स्वाद नरहेछ भनेको।
पुरा बुझाइदिनु भएको।
टमाटर चाहिँ नरहेछ क्या, चारवटा पाँचवटा छ, त्यो मात्रै बोकेर लिएर आएको। चार पाँचवटा हामीलाई त पुग्दैन फेरि, 2-2.5 किलो जस्तो बोकेर ल्याउँछ टमाटर त।
अम्बो धेरै भयो ल, गयो खायो मजाले।
मिठो भयो, खाऊ सबै खाइसक्यो, खाऊ न
मैले भात खाएँ,
मासु हो
खान्न मलाई मासु पुग्यो, धेरै भयो भने राख्नु न, भोलि खाँदा भइहाल्छ।
डल्लै स्वाद त छैन अहिले नै मैले भन्यो।
आज मैले बाफ्रे बाफ्रे जाँदाखेरि थोरै गाडी चेन्ज गरेको होइन हौ, यहीँ गाडी चेन्ज गरेको, यहीँ गरेको, यहीँ गरेको, यहीँ गरेको, ल ल 5वटा भन्दा धेरै गाडी चेन्ज गरेँ होला म आज जाँदाखेरि।
स्ट्र्याक
ट्रेनको हडताल रहेछ यहाँ चाहिँ, खोइ किन हो यस्तो विधि हडताल हुने, बाफ्रे कति हडताल हुन्छ। अनि गाडी त छिनछिनमा छिनछिनमा चेन्ज गरेको गरेको, यहीँ चढ्यो यहीँ ओर्ल्यो, यहीँ चढ्यो यहीँ ओर्ल्यो।
के हुन्छ है। ल
8 बजे काममा पुग्नु पर्ने, 9 बजे पुगेको। अनि हुन्छ त जिन्दगीमा।
खाऊ नि त्यो। वाह ल मिठो गरेर खायो हड्डी चाहिँ अब त क्यामेरामा टक्क भात पनि थपेर मजाले न्याचक्क पारेर खाएँ। पुदिनाको त अझै टोक्छ, यस्तो मिठो भयो। अनि घिउ राखेर ज्वानो र मेथी पड्काएर हाम्रो, अनि मसला भनेको ज्वानो मेथी, त्यहाँबाट अदुवा लसुन जिरा, त्यति हो, त्योभन्दा अलावा केही पस्दैन। बडो मिठो गरेर अब जानु सुसौँ ल जुसौँ। ल ल बाई बाई बाई
बाई।
थाउजन्ड माया अनि बाई।